आहा जिन्दगी।
गोविन्द राई नेपाली रजतपटमा कुनै नौलो नाम होइन। 30 वर्षभन्दा लामो सङ्घर्ष र उनको अतुलनीय योगदानले नेपाली चलचित्र क्षेत्रमा विशेष स्थान र इज्जत कमाएका छन्। गोविन्द राईलाई नेपाली चलचित्रमा नृत्यलाई कथा र भावनासँग जोड्ने नृत्य निर्देशकको रूपमा चिनिन्छन्। उनको नृत्यले केवल स्टेजहरूका प्रदर्शन मात्र होइन, गीतको भाव, पात्रको मनोदशा र दृश्यको ऊर्जा समेत सशक्त रूपमा बोकेको हुन्छ। पूर्वी नेपाल धरान सहरको रत्नचोकमा जन्मिएका राईले 100भन्दा बढी सफल नेपाली चलचित्रहरूमा कोरियोग्राफ गरिसकेका छन्, जसको कारण उनले उत्कृष्ट नृत्य निर्देशनका लागि थुप्रै सम्मान र अवार्डहरू पनि जितिसकेका छन्, जसमध्ये नेफ्टा फिल्म अवार्ड, सर्वोत्कृष्ट नृत्य निर्देशक अवार्ड, छायाछवि डान्स अवार्ड र अन्य थुप्रै म्युजिक भिडियो अवार्डहरू पनि हात पारिसकेका छन्। 4 वर्ष अघि अमेरिकाले प्रदान गर्ने एक्स्ट्रा अर्डिनरी क्याटेगोरी अन्तर्गत अमेरिकाको ग्रिन कार्ड लिएर आजभोलि उनी अमेरिकाको न्युयोर्क सहरतिर नै बस्छन्। परदेशमा पनि नृत्य पेसालाई नै पूर्ण रूपमा अँगालेर आफ्नै नामको गोविन्द डान्स सेन्टर खोलेर विभिन्न उमेर समूहका विद्यार्थीहरूलाई नृत्य सिकाउने गर्दछन्। राईले नाच्न रहर गर्ने तर नाच्न पटक्कै नजान्नेहरूलाई पनि यहाँका विभिन्न स्टेजहरूमा छमछमी नचाइरहेका छन्। भनिन्छ नृत्य निर्देशक गोविन्द राईले ढुङ्गा बाहेक हर कोहीलाई नचाउन सक्छन्। सायद त्यसैको फलस्वरूप उनलाई न्युयोर्कमा सबैले डान्स गुरु भन्ने उपाधि दिएका छन्। आज उनी कलाकारसँग हामी जीवनको अर्थ खोज्दैछौँ, जिन्दगीको सुख दुःख साट्दैछौँ। उनको जीवनको आरोह अवरोहलाई यो परदेशको सानो कोठाबाट निहाल्ने कोसिस गर्दैछौँ। तपाईँ हाम्रो प्यारो कार्यक्रम आहा जिन्दगीमा।
आहा जिन्दगी।
नमस्कार। कार्यक्रम आहा जिन्दगीमा यहाँलाई हार्दिक स्वागत छ। न्युयोर्क चिसो छ अहिले। न्यानोपनको खोजीमा हरेक मानिस लागिरहेकै छन्। कोही सम्बन्धको न्यानो खोजिरहेका छन् भने कोही जिन्दगीको न्यानो खोजिरहेका छन्। हामी जिन्दगीभित्र आरोह अवरोहहरू छन्, दुःख छन्, खुसी छन्, जे जति छन् ती सबै आहा छन्। र परदेश लागेको पनि अब एक दशक नागिसक्यो। जब देश छुट्यो, आफन्तहरू छुटे, साथीभाइ छुट्यो, सम्बन्ध टाढा भयो, जे जति छ परदेशमा नयाँ परिचयको सुरुवात एउटा श्रमिकको रूपमा गरे तापनि मनभित्र कहीँ कतै नेपालमा गरिरहेको कर्म, सञ्चार कर्म भने दिलको एक साइडमा रहि नै रह्यो। त्यसैले एक दशक पछि केही सम्झेर केही सोचेर हामीले आहा जिन्दगीलाई अगाडि बढाउने कोसिस गरिरहेका छौँ। त्यसैको फलस्वरूप आज हामी यो सुरुवात गरिरहेका छौँ। आहा जिन्दगीको यो एपिसोडमा हामी कुराकानी गर्नेछौँ, जिन्दगीको अनुभवलाई साटासाट गर्नेछौँ, दुःख होस् खुसी होस्, सङ्घर्षका हरेक क्षणलाई साट्ने कोसिस गरिरहेका छौँ।
आज हाम्रो पाहुना हुनुहुन्छ, हामीले स्टुडियोमा बोलाएका छौँ नेपाली चलचित्रका नबिर्सिने नाम चलचित्रकर्मी निर्देशक गोविन्द राई आज हाम्रो पाहुना हुनुहुन्छ। तपाईँलाई स्वागत छ गोविन्द राईजी।
नमस्कार।
कस्तो लागिरहेछ? चिसो छ मौसम न्युयोर्कको, यो समय अति व्यस्त हुनुहुन्छ तपाईँ, कस्तो लागिरहेछ अहिले?
व्यस्तता आफ्नो ठाउँमा छ, तर व्यस्तता सँगसँगै आफ्नो एउटा पेसागत जिन्दगी बाँचिरहेको बेलामा जाडो, तातो, न्यानो, चिसो भन्ने कुराहरूलाई बिर्सेर कहिलेकाहीँ आहा जिन्दगी भन्नु मन लाग्छ नि, त्यही भएर अहिले चाहिँ म यहाँ आइरहेको छु आहा जिन्दगीको पोडकास्टमा। जीवन चल्दैछ, चलाइरहेको छु, चल्नुपर्छ भन्ने सोच।
भर्खरै तपाईँको जन्मदिन पनि मैले हेरिरहेको थिएँ विभिन्न सामाजिक सञ्जालहरूमा। कस्तो लाग्छ तपाईँको हरेक वर्ष जन्मदिन दोहोरिन्छ, धेरैजना तपाईँका नेपालमा रहेका आफन्तहरूले तपाईँलाई सम्झना गरिरहेको देख्छु, कस्तो लाग्छ परदेशमा रहेर?
दुईटा कुरा हुन्छ। मजाले रमाइलो गरेर एउटा हर्षोल्लासका साथ जन्मदिन मनाऊ भनेर भन्यो भने समय हुँदैन यहाँ, र नेपालमा जस्तो सबैलाई एकै ठाउँमा बाँधेर खुसीहरू बाँडौँ भन्ने जुन एउटा मनसाय हुन्छ, त्यो मनसाय चाहिँ यहाँ पक्कै पनि पुरा हुँदैन, किनभने कहिले समय पुग्दैन, कहिले मनहरू ठाउँमा हुँदैन। तर यो उमेर जति जति बित्दै जान्छ त्यति त्यति जन्मोत्सवहरू मनाइँदै जान्छ, तर एकान्तमा बस्दाखेरि चाहिँ के लाग्दो रहेछ भने अबै अब त्यति वर्ष पुगेछ है, अब त गएछ जौवन जस्तो लाग्छ कहिलेकाहीँ। तर यो त नम्बर त हो नि भन्ने एउटा चलन आएको छ नि, just this is not your birthday, this is your number only भनेर भन्छ नि त। त्यही भएर त्यो दुईटा कुराकै माझमा आफूले आफूलाई दौडाइराखेको छु।
तपाईँ जुन सङ्घर्ष गरिराख्नु भएको थियो नेपालमा, एउटा रजतपट जहाँ तपाईँको आफ्नै छुट्टै परिचय थियो, 30औँ वर्ष काम गर्नुभयो, 30 वर्षको एउटा इतिहासलाई फेरि चट्ट बिर्सेर तपाईँ फेरि न्युयोर्कमा टुप्लुक्क आइपुग्नुभयो 4 वर्ष अघि।
4 वर्ष अगाडि।
किन परदेश आउनुभयो, किन परदेशिनु भयो भनेर तपाईँलाई सोद्धा दुःख लाग्छ, खुसी लाग्छ, अथवा के छ तपाईँको अनुभव त्यसमा?
यसमा चाहिँ मलाई कस्तो लाग्छ भने गुन्द्रुक सबैलाई मनपर्छ नि होइन, त्यो गुन्द्रुक कसरी गुन्द्रुक बन्छ भने जस्तै हो क्या जिन्दगी। पहिला साग, हरियो साग हुँदाखेरि मान्छेले उसलाई पकाएरै खान्छ, तर पकाएर खाइसकेको उब्रेको जति पनि के भन्छ सागहरू हुन्छ, त्यो सागलाई पछिको लागि सम्हालेर बनाएर एउटा कुनै कुनै बेला त अब पहिला पहिलाको बेलामा त सागसब्जीहरू सधैँ फल्दैन थियो, अनि त्यसलाई एउटा संरक्षण गरेर हाम्रो नेपाली परम्परा अनुसार त्यसलाई कुहाएर सुकाएर एउटा पछिल्लो समयको लागि एउटा आवश्यकता परेको बेलामा खानुको लागि जुन प्रकारले एउटा गुन्द्रुक बनाइन्छ नि, त्यस्तै प्रकारको जिन्दगी नै हो अहिलेको यो मेरो अवस्था चाहिँ। मैले जुन प्रकारले खाएँ, ओरेँ, रमाइलो गरेँ, अब बाँकी भएको जिन्दगी त गुन्द्रुक जस्तो गरेर सँगालेर राखिराखेको छु, त्यही प्रकारको जिन्दगी बनाइराखेको छु।
तपाईँलाई परदेशिन्छु जस्तो लागेको थियो?
कहिले लागेको थिएन।
किन परदेशिनु भयो त? परदेशिनुको तपाईँको जीवनको कष्टकर निर्णय थियो या स्वतःस्फूर्त एकदम गौरवमय निर्णय थियो?
यहाँ चाहिँ कहिलेकाहीँ यसो हुन्छ, कस्तो भन्दाखेरि मैले सोचेको जीवनमा म विदेशमा गएर अर्काकोमा काम गर्छु भन्ने यस्तो ओर्ने मेरो पटक्कै सोचे होइन है। पहिला सिङ्गापुर गएको थिएँ एकपटक, तर त्यसपछिबाट मैले अब चाहिँ म कहिले पनि अर्काको देशमा काम गर्न जान्न भन्ने थिएँ। तर एउटा भाग्यवश अमेरिकाको भिसा पनि लागेको थियो। हाम्रो क्यानाडामा मैले कार्यक्रम गर्ने क्रममा एकपटक हाम्रो नेपाली क्यानेडियन वुमेन एसोसिएसनका अध्यक्षज्यूले चाहिँ, हाम्रो मिनु राज भण्डारीज्यूले चाहिँ मलाई मेरो इच्छा अनुसार उहाँले मेरो एकपल्ट चाहिँ अमेरिका हेर्ने सपना छ हौ भनेर भन्दाखेरि चाहिँ उहाँले ठिक छ तपाईँको सपना म हेर्छु भनेर भन्नुभयो। र त्यही अनुसार मैले भिसा पनि पाएँ। भिसा पाएपछि चाहिँ एकपल्ट सियाटल गएँ। सियाटलबाट फर्केपछि चाहिँ म कहीँ पनि जान्न भनेको थिएँ क्या, एकपल्ट अमेरिका हेर्नु थियो हेरेँ भनेर भने। अनि मैले कतिवटा इन्टरभ्यूमा मैले भनेको पनि थिएँ, म कुनै देशमा पनि जान्न, मेरोमा अमेरिकाको पनि भिसा छ, क्यानाडाको पनि भिसा छ भनेर भनेको थिएँ। तर हुँदाहुँदै क्यानाडाको भिसा सकियो, अब अमेरिकाको लास्ट एक वर्ष बाँकी थियो। त्यो बेला चाहिँ म चाहिँ ज्वाइँ भन्छु उहाँलाई, डाइरेक्टर साहब शङ्कर घिमिरे, रिचा घिमिरे चाहिँ मेरो धर्मछोरी भनौँ स्टुडेन्ट, उहाँहरूले चाहिँ सर तपाईँको यो अब जति नाचे पनि जति गरे पनि जे गरे पनि तपाईँले नाम कमाउनु भयो, तर तपाईँले दाम कमाउनु भएको छैन। तपाईँलाई भोलि पर्सि बुढो भएपछि तपाईँलाई कसैले हेर्दैन, अलिकति भए पनि तपाईँको समय छ, तपाईँले भिसा पाउनु भएको छ, काम गर्नुपर्छ, तपाईँले अलिक जानुपर्छ, यताउति गर्नुपर्छ, पैसा कमाउनुपर्छ, केही नभए पनि बुढेसकालमा तपाईँलाई तपाईँको पैसा देख्यो भने पनि अरूहरूले तपाईँलाई साथ दिन्छ भनेर एक प्रकारको हौसला पनि हो त्यो, एक प्रकारको मलाई दुःख पनि थियो, अर्काको देश जान्न भनिरहेको छु है भनेर भने। तर उहाँहरूको एउटा ढिप्पीपन हो, तर मेरो लागि चाहिँ उहाँहरूले राम्रो गर्नुभएको। उहाँहरूले भन्नुभएपछि म चाहिँ आएँ। आउँदाखेरि तर मैले चाहिँ मेरो क्षेत्रमा बाहेक म अरूमा काम गर्दिनँ भने, त्यही भएर अहिले म मेरो बालबच्चाहरूलाई लिएर गोविन्द डान्स सेन्टर खोलिराखेको छु। यो बाध्यताले मलाई नेपाली भएर विदेशमा नेपाली कम्युनिटीमा गएर तैँले त्यहाँ जन्मेका बच्चाहरूलाई चाहिँ तैँले देशमा गर्न नपाएको कुरा चाहिँ गर्नुपर्छ है भनेर पठाएको जस्तो लाग्छ क्या भगवान्ले।
होइन, कहिलेकाहीँ यस्तो पनि भन्छ नि, अब नेपालमा गर्ने ठाउँै छैन, गर्नै पाएन, गर्नै सकेन भनेर तपाईँ फेडअप भएर एक किसिममा निराश भएर नै आउनुभएको त?
भएको, म पनि भएको। अलिकति त्यो पनि हो, किन भन्दाखेरि देशको राजनीतिक माहौल राम्रो पनि थिएन र देशमा चलचित्र अब भनौँ न कोरोनाको बेलामा सबै चलचित्र हलहरू बन्द पनि हुँदै गयो र त्यही माथि हाम्रो नेपाली फिल्महरू प्रायः मान्छेले हेर्न अलिकति रुचाउनु छोडेको जस्तो गरेको थियो। विदेशी फिल्महरूमा बढी प्रलोभन बढेको जस्तो उनीहरूको जस्तो त्यो प्रकारको ए ऊ त्यो फिल्म त्यो फिल्म यो फिल्म भन्ने, तर नेपाली फिल्मलाई त्यति माया नगरे जस्तो। वर्षमा अब थोरै थोरै फिल्महरू बन्नु आँटेको जस्तो। अनि त्यस्तो बनाउँदाखेरि अब पहिलाको जस्तो 4-5वटा गीतहरू नहुने होइन। पहिला पहिला फिल्महरू बनाउँदाखेरि 4-5वटा गीत हुँदाखेरि 2-3 जना डान्स डाइरेक्टरलाई राखेर गरिन्थ्यो। तर आजभोलि चाहिँ एउटा दुईवटा गीत मात्रै बनाउँछन्, एउटा दुईवटा गीतमा एउटै डान्स डाइरेक्टरले काम गरिहाल्छन्। अब दिनभन्दै रातभन्दै हामीलाई चाहिँ पुरानो पुरानो भन्नु थालिसकेको थियो, अब तपाईँहरू पुरानो भइसक्यो यताउति भन्ने। तर उनीहरूलाई हामीलाई काम दिँदाखेरि चाहिँ यो प्रकारले गर्नुहोस् न भनेर भन्ने प्रकारको हुनुपर्थ्यो। तर उहाँहरूले चाहिँ अब होइन, अब उहाँहरू पुरानो भयो बुढो भयो यताउति भन्ने टाइपको भन्नुहुन्थ्यो क्या, सुनेको मैले। अनि त्यसले पनि अलिकति मनोबल चाहिँ घटाउँथ्यो। तर अझै पनि मनमा चाहिँ त्यो इच्छा, त्यो आकाङ्क्षा अझै अब यहाँबाट गयो भने त म झन् खतरा डान्स डाइरेक्टर भएर देखाउँछु नि।
भनाइ छ नि है, स्याल तन्नेरी भए पनि बाघ बुढो हुँदैन भन्छ नि होइन?
बाघ बुढो हुँदैन।
तपाईँ बाघै हो।
त्योभन्दा पनि मलाई चाहिँ के छ, मेरो भाइ जसले चाहिँ अहिले पोडकास्ट चलाइरहनु भएको छ, उहाँलाई एउटा शब्द भन्नुभएको थियो, is my inspiration है, त you are my inspiration. एकपल्ट चिलको कथा भनेको थियो होइन, त्यो चिलको कथा चाहिँ मलाई साह्रै मिठो लाग्छ क्या। जीवनमा त्यो चिल यस्तो माथि माथि उड्छ अरे होइन शिकार गर्नलाई, यति माथिबाट पनि उसले आफ्नो शिकार देख्छ अरे क्या, माथि माथिबाट पनि। अनि त्यो जब बुढो हुन्छ, त्यो बुढो हुँदाखेरि उसले हेर्छ मात्रै तर शिकार गर्न सक्दैन। उसको नङ्ग्राहरू पनि खुम्चिँदै जान्छ, उसको पखेटाहरू पनि के भन्छ राम्रोसँगले उड्न सक्दैन, पखेटा बुढो भइसकेको हुन्छ। उसको यो बिट पनि, उसको यो चुच्ची पनि के भन्छ उसको घुम्रिसकेको हुन्छ। तर उसले एकपटक उसले फेरि ट्राई गर्छ, धेरै पटक ट्राई गर्छ, अनि गएर पहाडको कुनै ठुलो ढुङ्गाहरूमा गएर नङ्ग्राहरूलाई खोतर्छ, नङ्ग्राहरू फुटाउँछ, खुनै खुन बनाउँछन्, यो चुच्चीहरू सबै ठोकेर ठोकेर उसले घाउ बनाएर, उसले रगत पछि बनाएर, पखेटाहरू उडाएर सबै गरेर ऊ नयाँ बनेर अनि फेरि उसले शिकार गर्न खोज्छ, उसले नयाँ जिन्दगी सुरुवात गर्छ दाइ भनेर भनेको थियो नि त। मेरो भाइलाई एकदम I really appreciate है। मलाई एकदम मेरो भाइले धेरै पटक मलाई यस्तो के भन्छ हौसला दिएको छ। त्यो हौसलाले पनि म चाहिँ यहाँ टिकिरहेको छु।
म पनि त तपाईँको धेरैवटा कुराहरूमा हौसला लिन्छु, किनभने आशा गर्छु जीवनमा तपाईँले धेरैचोटि उदाहरण दिनुभएको छ क्या। तपाईँ जुन स्कुलमा पढ्नुभयो एसएलसी, धेरै पछि फेरि नयाँ भाइ बहिनीहरूसँग पढेर एसएलसी पास गर्नुभयो, त्यो मेरै स्कुल थियो। तपाईँ जबकि म हाम्रै स्कुल थियो, जबकि हामी त्यो स्कुलबाट पास गरेर म चाहिँ कलेज गइसकेको थिएँ, तपाईँ फेरि आउनुभयो।
हाम्रो स्कुल थियो, कलेज गइसक्यो।
जीवनलाई त्यसरी पनि बुझ्छु कि किनभने कहिले पुरानो हुँदैन तपाईँले सिक्ने कुरा भन्ने कुरा। त्यही भएर तपाईँ आउनुभयो होइन, न्युयोर्क आइसकिसकेपछि कति सजिलो भयो, कति अप्ठ्यारो भयो तपाईँका सङ्घर्षका दिनहरू, जो गोविन्द डान्स सेन्टर आज एउटा लेभलमा पुगेको छ, एउटा नेपाली डायस्पोरामा अमेरिकाभित्र जुन गोविन्द डान्स सेन्टरले स्थान हासिल गरेको छ मान्छेको मनमा, त्यो एउटा उच्च छ। त्यहाँसम्म आइपुग्न, फेरि घुमेर आइपुग्न कतिको सङ्घर्ष गर्नु पर्यो, कतिको दुःख गर्नु पर्यो?
अलिकति आफ्नो ब्याकग्राउन्डले अलिकति साथ दियो र अलिकति चलिचलिरहेको बेलामा आएको हुनाले होला होइन, मैले मेरो टक्क परिचय दिने बित्तिकै सबैले अँ हजुर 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 भनेर मलाई परिचय दिनुभयो। तर त्यसको लागि चाहिँ मलाई साथ दिने चाहिँ एक त मेरो भाइ जसकुमार, यशोदा बुहारी उहाँहरू, अनि त्यसपछिबाट तमु परिवार सोसाइटीको अध्यक्ष हाम्रो मनिता गुरुङ, अनि घ्याल सुन्दो सेवा संस्था, अनि रन्जिता गुरुङ, अनि प्रेम गुरुङ, उहाँहरूले मलाई त्यो हलमा उपलब्ध गर्ने गरी उहाँहरूले वातावरण बनाइदिनु भयो, जुन गुण म कहिले जीवनमा बिर्सिँदिनँ। र त्योभन्दा अगाडि चाहिँ मलाई बसन्ती राई होइन, अब मान्छेको सबैजनाको आफ्नो एउटा गुण हुन्छ, उनले एउटा मलाई यस्तो गुण लगाएकी छे कि नेपाल डे परेडमा चाहिँ गोविन्द राई डान्स डाइरेक्टर चाहिँ मसँग नाच्दैछ भनेर एउटा गीतमा कम्पोज गरेर मलाई ठुलो एउटा प्लेटफर्म दिएको हो त्यो। त्यो कारण पनि म यहाँ अलिकति बस्नलाई सहज भयो। र पछिबाट मलाई मेरो बानी चाहिँ सबैजना नमस्ते हजुर यताउति भन्ने बानी छ होइन, त्यो बानी पनि होला प्लस। अनि त्यो सँगसँगै सबै कम्युनिटी तामाङ सोसाइटी भयो, अनि त्यसपछिबाट घ्याल सुन्दो सेवा संस्था भयो, हाम्रो तमु परिवार भयो, गुरुङ समाज भयो, अनि त्यसपछि शेर्पा समाज भयो, राईहरूको भयो, सबैले मलाई के भन्छ एउटा चाडपर्वमा, लोसारमा, साकेलामा, तमु एउटा भनौँ न लोसारहरूमा, दसैँ तिहारहरूमा उहाँहरूले मलाई कोरियोग्राफ गर्ने मौका दिनुभयो, जुन कुरा चाहिँ मैले चाहिँ आय आर्जन गर्न र मलाई यहाँ बस्नको लागि चाहिँ एकदम राम्रोसँगले एउटा वातावरण भयो होइन। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि सबभन्दा पहिला मेरो डान्स क्लास खोल्नको लागि चाहिँ मेरो भाइले नै मलाई मेरो छोरी नोयङ राई र अनि एक दुईजना कता कता यताउता भन गरेर अब मेरो बुहारीले के भन्छ पुनम सिटौला बहिनीको छोरीलाई भनेर अरूलाई भनेर त्यसो गरेर मेरो संस्था, मेरो डान्स सेन्टरलाई चाहिँ बिस्तारो उँभो लाउँदै गरियो। पछिबाट स्टेभेन रागा, उहाँहरूको के भन्छ एउटा भनौँ न एसेम्ब्ली मेम्बर, उहाँहरूले पनि साथ दिनुभयो मलाई। अमित शाह होइन, अमित शाहले पनि धेरै साथ दिनुभयो। त्यस सँगसँगै शैलेन्द्र श्रेष्ठले पनि दिनुभयो। अनि त्यो सँगसँगै मलाई पछिल्लो समयमा कागजपत्र यताउता गर्नको लागि चाहिँ हाम्रो सिग्मा प्रिन्टिङका अनर हाम्रो सुख राई है, अनि त्यसपछिबाट हाम्रो लयरहरूले पनि साथ दिनुभयो। धेरैजनाले साथ दिनुभएको छ, एक्लै त कहाँ सफल बन्न सकिन्छ।
आज गोविन्द राई जहाँ उभिनु भएको छ त्यहाँसम्म उभिनको लागि धेरैजनाहरूको साथ सहयोग छ, त्यो मैले बुझेँ। अब परदेशमा हुनुहुन्छ, नेपाल जहाँ तपाईँ जन्मनुभयो रत्नचोक, कतिको याद आउँछ, के के कुराहरूको याद आउँछ तपाईँलाई?
अब रत्नचोक भन्ने बित्तिकै मुटु नै भक्कानो फुट्छ नि, जहाँ बाल्यकाल बित्यो, जहाँ हामीले खेल्यौँ, हाँस्यौँ, रमाइलो गऱ्यौँ, जहाँ दुःखहरू थिएन, जहाँ पीडाहरू थिएन, जहाँ खुसीहरू मात्रै पाइन्थ्यो।
जहाँ एउटा मित्रता, साथीभाइ, समाज, देउसे भैलो, कार्यक्रम, नाटक, यी चिजहरू सदैव हृदयको हरेक पल धड्किने धड्कनमा हुन्छ। त्यसले त कहिले पनि छोड्दै छोड्दैन। रत्नचोक त मेरो यस्तो ठाउँ हो, म मर्दाखेरि पनि त्यही ठाउँमा मर्न पाऊँ भन्ने त्यो त्यस्तो ठाउँ जसलाई म बिर्सिन सक्दिनँ।
अहिले तपाईँले सम्झना गर्दाखेरि के सम्झना आउँछ रत्नचोकको? एउटा नबिर्सने क्षण कुनै छ भने सम्झना गराइदिनुहोस् न।
रत्नचोक त्यो ठाउँ हो जहाँ मैले मेरो बाल्यकाल बिताएको ठाउँ हो, युवा अवस्था पनि बिताएको हो, जहाँ चाहिँ मैले सानोमा भाइ बहिनीहरूलाई भेला पारेर उनीहरूका आमा बाबाहरूलाई, आमाहरूलाई लुङ्गी मागेर ल्याउनु भनेर भन्थेँ। देउसे भैलो खेल्नुलाई लुङ्गी ल्याइदिन्थेँ। लुङ्गीहरू लगाएर नचाएर उनीहरूका आमाहरूले कुट्दै खेदाएको हामीलाई है। तर आज म त्यही कान्छा सबै मलाई त डिप गोली पनि भन्थ्यो, पुट्टा कान्छा भन्थ्यो, के के नाम राखिदिन्थ्यो, रिस उठ्यो भने मन पऱ्यो भन्थ्यो होइन। तर त्यो समयमा जुन उहाँहरूले जे जिस्कायो, गाली गर्यो, त्यो भनेको शब्दहरू छ, त्यो शब्दहरू उहाँहरूले अहिले मलाई गोविन्द सर भन्छ, गोविन्दजी भन्छ, उहाँहरूले भन्नुहुन्छ। मैले त्यो कन्टिन्युटी कहिले बिर्सिन सकिनँ र उहाँले दिनुभएको त्यो एक प्रकारको मलाई सङ्घर्ष नै गर्न सिकाएको जस्तो लाग्छ कि। तर उहाँले धेरै हौसला पनि दिनुभएको छ।
त्यसै गरी तपाईँले सयौँ चलचित्रमा एउटा कोरियोग्राफरको हिसाबले काम गर्नुभयो, पुरस्कारहरू पनि पाउनुभयो, सम्मानहरू पनि पाउनुभयो। अझ भन्ने हो भने बितेका 30 वर्षमा तपाईँले नेपाली चलचित्र क्षेत्रलाई धेरै दिनुभयो। अनि तपाईँले अहिले जुन त्यत्रो काम गरेर चलचित्र क्षेत्रमा काम गरेर फेरि दोस्रो फेजमा आएर परदेशमा सङ्घर्ष गर्नु परिरहेको छ, साँच्चै चलचित्र क्षेत्रले तपाईँलाई दिएकै हो या बाइकट गरेको?
गोविन्द राईलाई कसैले पनि चिन्दैन थियो। चलचित्र क्षेत्रले यति धेरै चिजहरू दिएको छ जुन गुण मैले फर्काउनुलाई गाह्रो हुन्छ। तर त्यही भएर मैले यहाँ आएर पनि एउटा दुईवटा कुरा सिकिरहेको छु, जुन कुरा म फेरि चलचित्र क्षेत्रमा गएर फेरि दिन सकौँ भनेर मैले यहाँ पनि अझै के के जाति सिकिरहेको छु होइन।
के के जाति भन्नेको चाहिँ के जाति चाहिँ सिकिरहेको छ?
नृत्य सम्बन्धी नै सिकिराखेको छु अलिअलि, जुन कुरा अब मान्छेहरूले चाहिँ गोविन्द राई त लोकगीत मात्रै सिकाउने यस्तो यस्तो भनेर भन्नुहुन्थ्यो, फिल्मको अलिअलि सिकाउने त। तर यहाँबाट मैले दुई तिनवटा कुरा सिकेको छु। अमेरिकामा बसेर हामी पलायन चाहिँ भएको छैनौँ, हामीले पढिराखेको छौँ होइन। मैले केही सानातिना कुरा नृत्यको कुराहरू सिकिराखेको छु अझै। अनि त्यही माथि यहाँको एउटा भनौँ न, यो देश चाहिँ कसरी धनी भयो, कसरी चाहिँ विकास भयो, कसरी चाहिँ अगाडि बढ्यो, कसरी चाहिँ शक्तिशाली भयो भन्दाखेरि मैले दुईवटा कुरा सिकेको छु। यहाँको सबैभन्दा ठुलो कुरो उनीहरूको एउटा नियम होइन, कानुन र उनीहरूको एउटा इक्वल एउटा सबैमा लाग्ने नियम हुन्छ नि, त्यो नियम सायद नेपालमा भइदिएकोमा म यहाँ हुँदिनँ थिएँ कि। त्यहाँ चाहिँ अलिकति फरक भयो। त्यही भएर म चाहिँ लाग्छ हाम्रो देशमा जाँदाखेरि चाहिँ मैले चाहिँ पहिले विगतमा जति काम गर्दाखेरि गल्तीहरू गरेको थिएँ, गल्तीहरू छ जस्तो हुन्छ नि, कहिलेकाहीँ आफ्नोलाई प्यारो परलाई टाढो बनाउने गर्ने एउटा चलन छ नि त नेपालमा, त्यो चाहिँ हुँदैन भन्ने चाहिँ लाग्छ मलाई।
अब त्यही पेरिफेरीमा तपाईँ गएको हप्ता निकै दुखी हुनुभयो। किन दुखी हुनुभयो भन्दा तपाईँसँगै रजतपटमा काम गर्ने त्यो नेपाली चलचित्रमा धेरै परिचित नाम थियो, नेपाली सङ्गीत गीत सङ्गीतमा पनि उनको धेरै उच्च नाम थियो, प्रशान्त तामाङ। प्रशान्त तामाङको असामयिक निधन भएको खबरले तपाईँ निकै दुखी हुनुहुन्थ्यो। कतिवटा फिल्ममा उहाँसँगै सहकार्य गर्नुभएको थियो तपाईँले र के के सम्झना छन् सुनाइदिनु न।
मलाई बोल्न चाहिँ एकदम गाह्रो हुन्छ उसको विषयमा बोल्नलाई चाहिँ, तर म अहिले चाहिँ आफूलाई अलिकति बलियो बनाएर बोलिराखेको छु होइन, किनकि उसको आत्माले पनि शान्ति पाउनुपर्छ भन्ने मेरो हिसाबले भन्दैछु। सबैभन्दा पहिलो हाम्रो भेट गोर्खा पल्टनमा भेट भयो।
गोर्खा पल्टनमा भेट हुँदाखेरि हामीले एकदम ओपन माइन्डको के, कहिले के भन्छ कोहीसँग त्यो ठुलो हुने खालको व्यवहार नभएको होइन, एउटा डाउन टु अर्थ, यत्रो के भन्छ इन्डियन आइडल जितेर आएको मान्छे, अलिकति घमण्ड हुन्छ नि त, घमण्डको घ पनि नभएको मान्छे। यति धेरै काम गऱ्यौँ। मैले त्यो सुटिङ गर्ने क्रममा मैले नामै सानो भनेर राखेँ, उसको सानो भनेर बोलाउँथेँ मैले। र छुट्टिने बेलामा त्यो सुटिङ सकेर हामीहरू छुट्टिने बेलामा दुईजना रुवाबासी, त्यति छिटो माया बस्यो दाजुभाइको। र सँगसँगै त्यो पछाडि फेरि मैले अङ्गालो यो मायाको फिल्ममा भेट भयो, त्यसपछिबाट किन मायामा, त्यसपछि निशानी, त्यसपछि परदेशी, त्यसपछि परदेशी 2 गरेर मैले 6वटा फिल्महरूमा काम गरेँ उहाँसँग।
अन्तिम समयमा कहिले तपाईँको सम्पर्क भएको थियो, कहिले भेट भएको थियो?
एक महिना अगाडि, ठ्याक्कै एक महिना अगाडि हाम्रो भेट भएको थियो। उसले चाहिँ त्योभन्दा अगाडि चाहिँ उसको चाहिँ गलान भन्ने फिल्ममा उसले फिल्म पाएको रहेछ। अनि मैले चाहिँ जहिले पनि सानो तैँले किन काम नगरेको, काम गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यसो गर है सानो, उसो गर है सानो भनेर भन्थेँ। तर अलिकति ऊ चाहिँ डेस्परेट जस्तो लाग्थ्यो क्या मलाई। अनि त अलिकति अगाडि बढ्नुपर्छ, तैँले पनि त घरमा नबसिराखै भनिरहन्थेँ। अब होला नि उसको भित्र के के थियो होला, कसो थियो होला भन्ने कुरा मैले नबुझिकन बोलेँ होला होइन। तर पनि मैले अहिले बुझ्दाखेरि चाहिँ अब धेरै कुराहरू अरूलाई चाहिँ सुनाउँदैन थियो क्या, एउटा मलाई सुनाउँथ्यो अनि उसको वाइफलाई सुनाउँथ्यो जस्तो लाग्छ मलाई चाहिँ, अनि मलाई भन्थ्यो जस्तो लाग्छ फिल्म क्षेत्रको मान्छे भए चाहिँ मलाई सर यस्तो भइरहेछ, यस्तो कस्तो लाग्छ भन्थ्यो। प्रोग्राममा जाँदा पनि म यस्तो गर्दैछु उस्तो गर्दैछु भन्ने। अनि हुँदाहुँदै गलान भन्ने फिल्मको सुटिङको लागि उसलाई एउटा आएछ, अफर लेटर पाएछ उसलाई। अनि त्यसपछि वर्कसपको लागि एउटा भिडियो बनाएर पठाउनु भनेर भनेको रहेछ। अनि भिडियो बनाएको ओरेको टक्क उसले चाहिँ चाइनिज आर्मीको एउटा क्यारेक्टर गर्नुपर्ने त्यो गरेको ओरेको पठाएको थियो। अनि कस्तो छ सर भन्नु है, नढाँटी भन्नु है भनेर भन्थ्यो, नढाँटी भन्नु है, नढाँटी भन्नु है भनेर भन्थ्यो। अनि सानो तैँले राम्रो गरेको छस्, तर त्योभन्दा राम्रो गर्नुपर्छ तैँले, बुझिस् भनेर भन्थेँ मैले। त्यो त गरिहाल्छु नि, त्यो त गरिहाल्छु, तपाईँलाई यो चाहिँ कस्तो लाग्यो भनेर भन्थेँ है। अनि टक्क उसलाई उताबाट सलमान खानको उसबाट अफिसबाट उयो आएछ, कलिङ लेटर आएछ, टिकट पनि चिट्ठा के भन्छ चिठी पनि के अरे प्लेनको टिकट पनि काटिदिएछ। अनि फोन भोइस मेसेज पठाएको थियो, सर मलाई उयो आएको छ भन्थ्यो के अरे चिठी आएको छ मलाई, के अरे उयसको टिकटको उयो आएको छ मलाई, बम्बईबाट लेटर आएको छ, के भन्छ चिठी आएको छ, म जाँदैछु ल, मलाई आशीर्वाद दिनु ल भनेर भनेको थियो क्या। त्यो चाहिँ त्यति बोलेपछि ल जा सानो, राम्रोसँग जा ल भनेर भने मैले, राम्रो गरेँ सानो भनेर भने। पछिल्लो बेलामा चाहिँ बुहारीसँग फेरि एकपल्ट भेट भयो, टक्क फोन गरेछ, अब सायद त्यो अन्तिम भेट होला। सर आज तपाईँसँग यहाँ बुहारीलाई बोलाउन आँटेको, बोल्नु त यहाँ बुहारी बोल्छ तपाईँसँग भनेर भने, आज तपाईँको बुहारीको बर्थडे हो नि भनेर भनेको थियो क्या। अनि अब के गर्नु है, उसले पनि काम गर्दैछ, मैले पनि अब यतापट्टि गर्दैछु। पालो पालो पहिला मैले मेरो समयभरि मैले फिल्ममा सुटिङहरू गरेँ, अहिले उसलाई उसको काम गर्ने रहर छ, उसलाई काम गर्नु दिइराखेको छु। यस्तो शब्दहरू भनिरहेको थियो होइन। म रुएँ भने मलाई एकदम नराम्रो लाग्छ, त्यही भएर मैले चाहिँ
एउटा असल मान्छेको चाँडै एउटा सम्भावित जो चलचित्रमा गायन क्षेत्रमा गर्न सक्ने व्यक्ति थियो, चाँडै गए है।
त्यो त्यति नै लिएर आएको जस्तो लाग्छ क्या, के भन्छ सानोले चाहिँ आफ्नो लाइफ चाहिँ, किनभने ऊ आफू टुट्थ्यो भित्रभित्र, कतिवटा कुराहरू जुन कुरा यहाँ भन्यो भने मजा आउँदैन, ऊ कतिवटा कुराहरू दबाएर बस्न सक्ने खालको मान्छे थियो क्या। उसलाई मान्छेहरूले कुन प्रकारले व्यवहार गरेको त्यो पनि भन्थ्यो मलाई, अनि उसले कसरी टलरेट गरेको त्यो पनि भन्थ्यो।
एक किसिमको भनेपछि नेपाली सिने इन्डस्ट्रीबाटै त्यो भइरहेको थियो, त्यो
कता कताबाट अलिअलि अब त्यो भन्नु राम्रो हुँदैन, ऊ दुखी थियो, ऊ त्यति
उसमाथि जुन काम भइरहेको थियो उसले त्यति राम्रो सहजसँग लिइरहेको थिएन। भनेपछि नेपाली फिल्मभित्र पनि
नेपाली फिल्म मात्रै होइन, मतलब उसको सबै ठाउँबाट समाज, उसको आफ्नो वरिपरि उता भनौँ दार्जिलिङ भयो, नेपाल भयो, जता पनि उसलाई सबैले नराम्रो त भनेको छैन होइन, कतिले चाहिँ अब भन्छ होला नि त, अब के भन्छ ए हामीले बनाएको, जहिले पनि हामीले बनाएको, हामीले के भन्छ भोट दिएर मात्रै भन्ने उसलाई नराम्रो लाग्थ्यो क्या, उसले हिंसाबोध गर्थ्यो क्या, जहिले पनि मलाई यस्तो प्रकारले भन्छ सर भनेर भन्थ्यो क्या अरूले। त्यो भन्ने होइन नि त होइन, उसले त नेपालीहरू सारा संसारमा छरिएर बसेको नेपालीहरूलाई एकजुट बनायो नि त। एउटा नेपाली गोर्खाली होस् कि नेपाली होस् कि होइन, त्यो पश्चिममा किल्ला काङ्गडामा होस् कि पूर्वमा टिस्टा होस् कि, सम्पूर्ण नेपालीहरूलाई, विदेशमा बस्ने नेपालीहरूलाई सबैलाई एकीकृत गरेको हो नि त यो त। एउटा इन्डियन आइडल बन्नको लागि सबै नेपालीहरू एक हुनुपर्छ भन्ने एउटा जुन प्रकारको आह्वान जस्तो थियो, त्यो पहिलो नेपाली हो जसले चाहिँ इन्डियन आइडल जित्यो होइन। र उसले नेपालीहरूको सान बढायो र उसले गीत गाउँदा पनि राष्ट्रिय गीत त्यस्तै गीत गाएको छ नि त होइन। त्यो प्रकारको मान्छे हो यो, एकदम भावुक खालको टाइपको थियो क्या भाइ चाहिँ, सानो चाहिँ। इभन यतिसम्म कि हामीहरू एक दिन किन मायामा भन्ने सुटिङमा हामी बेलुकाभरि यसरी के भन्छ झगडा जस्तो डिस्कस गऱ्यो, यस्तो गऱ्यौँ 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 गऱ्यौँ। भोलिपल्ट बिहानै त्यो के भन्छ यता अमेरिका आउनुपर्ने थियो रहेछ। अनि म चाहिँ सुतेँ, हामी गफ गऱ्यौँ गऱ्यौँ, राति 2 बजीतिर सुतेको, त्यो उतै छिटो उठ्नुपर्छ भनेर होला। अनि ल अब गएँ म, नरिसाउनु ल मेरो सर मेरो सर भन्ने माया गरेर भन्ने क्या। अनि भोलिपल्ट त फोन गर्दा त छैन त, फोन गरेर टर्र गरेर आधी बाटो पुगेपछि अरे सर उठ्नुभयो भनेर भने क्या। त कहाँ छ सानो भनेर भनेको, म त गइसकेँ नि, तपाईँ त रुन्छ भनेर मैले नउठाएको नि, फोन नगरेको। त्यस्तो माया गर्थ्यो, त्यस्तो धेरै माया गर्ने मान्छे, मलाई एकदम धेरै माया गर्थ्यो। अनि त्यही भएर म त ऊ त अहिलेसम्म बितेको छ जस्तो लाग्दै लाग्दैन, अझै पनि लाग्दै लाग्दैन। अनि म त उहाँ उहाँ रुनुपर्ने मान्छे हो नि त, एकदम डर लाग्थ्यो, उहीँ उहीँ रुनुपर्ने। त्यो सुनेपछि त मेरो त छाती नै दुखेको मात्रै हुने क्या, एकदम एकोहोरो भइराखेको जस्तो यस्तो, त्यति साह्रो धेरै माया छ क्या। उसको बुहारीले पनि मलाई फोन गर्दा, अस्ति बुहारीले फोन गर्नुभयो, सर तपाईँको सानो छैन अबदेखि भनेर भने, अबदेखि कहिले पनि आउँदैन भनेर भनेर।
जे होस् उहाँको आत्मालाई शान्ति मिलोस्। अलिकति नेपाली चलचित्रकै विविध तपाईँको साथीहरूको चर्चा हुने गर्छ, जो अहिले तपाईँको वरिपरि हुनुहुन्छ। तपाईँको साथी एकजना चर्चित अभिनेत्री करिश्मा मानन्धर, तपाईँको जन्मदिनको लागि त उहाँले कवितै लेख्नुभयो होइन भर्खरै?
साथीले कविता लेख्यो, दिदी मौसमी दिदीले चाहिँ, उसले चाहिँ फेसबुकमा चाहिँ लेख्दैन, उसले मेरो बर्थडेको दिनमा चाहिँ बिहानै उसले जहिले पनि विस गर्छ। अनि यसो भनेर लेखेको थियो, पहिला दिदीको बारेमा भनौँ न है। उमेरले त मेरो सानो हो, चलचित्र क्षेत्रमा पनि त सानो हो, तर त कहिलेकाहीँ मेरो बाउ जस्तो मेरो दाइ जस्तो गर्ने गर्छस्, र पनि त मेरो सानो भाइ हो, तँलाई धेरै धेरै आशीर्वाद।
यस याद आउँछ अहिले पनि तपाईँको आफ्नो जो हो, तपाईँको आफ्नो भित्र मनभित्र रहेको मान्छे मध्ये
मेरो एउटा मौसमी मल्ल धर्म दिदी, जसको फिल्महरू हेरेर नेपाली चलचित्र क्षेत्रमा यहाँसम्म आइपुगेँ, उसको पनि ठुलो योगदान छ।
मौसमी दिदी,
त्यसपछि चलचित्र क्षेत्रमा आइसकेपछि करिश्मा साथी बेस्ट फ्रेन्ड भयो, त्योसँग झगडा पनि गरियो। थुप्रै कुराहरू छन्, कथाहरू छन् जुन उसले शिक्षा हासिल गरिन्। हामी दुईजनाको एउटा सरसल्लाह, एउटा गाइडेन्सले पनि हो, उनी आज एउटा शिक्षित नारीमा, शिक्षित नायिकामा गनिन्छन्।
पहिला त पढेको छैन, कम पढेको भनेर निकै हेप्थ्यो नि होइन?
त्यही भन्थ्यो उसले मलाई, साथी मलाई सबैजनाले कस्तो हेर्न नपढेको यो गौँवार, यो त के भन्छ पढ्नै नजान्ने, यो पढ्नै आउँदैन यसलाई, यस्तो यस्तो भनेर भन्छ, मलाई कस्तो पढ्नु मन लागेछ भनेर भन्थ्यो क्या। अनि ल नि त साथी के भन्छ मेरो साथीको स्कुल छ त्रिवेणी पब्लिक स्कुल, त्यहाँ तिमीलाई भनिदिन्छु नि त एकपल्ट भनेर भने। अनि भन नि त, भन गएर भनिदेऊ भनेर भन्यौँ। अनि भनेपछि उहाँले चाहिँ त्यो प्रिन्सिपल सरले चाहिँ के भन्नुभयो भने के अरे उहाँलाई एक वर्ष चाहिँ कोचिङ जस्तो पढाउनुपर्छ, ट्युसन जस्तो, अनि त्यसपछिबाट पछि सँगै स्टुडेन्टसँगै बसेर पढ्नुपर्छ भनेर भन्नुभयो। अनि उहाँले 7 क्लासको क्लास बुकहरू पढाउनु भयो। अनि एक वर्षसम्म उहाँले चाहिँ ट्युसन जस्तो गरेर पढ्नुभयो। अनि पछि चाहिँ 8 क्लासदेखि चाहिँ ड्रेस लगाएर पढ्न थाल्यो। आज ब्याचलर थर्ड इयरमा छ।
यही त इन्सपिरेसन तपाईँबाट धेरैले लिन्छन्, म पनि लिन्छु तपाईँको यही कुरालाई चाहिँ। म तपाईँ कहिले नहार्ने, कहिले नथाक्ने र कहिले बुढो नहुने प्राणीमध्ये पर्नुहुन्छ। अनि अब त यी त तपाईँको सुन्दर परिदृश्यहरू जो जहाँ तपाईँले आफन्त बनाउनु भयो, साथी बनाउनु भयो र एउटा समाज बनाउनु भयो। अब यहाँ हुनुहुन्छ, अब के गर्ने त दोस्रो चरणमा? अब फेरि नेपाल फर्केर तपाईँको योजनाहरू के के छन् त? चलचित्र क्षेत्रमै जाने कि तपाईँ अझ के चाहिँ गर्ने तपाईँको सपना छ?
चलचित्र क्षेत्र त यस्तो क्षेत्र हो जसको लागि मैले जीवन त्यागेको छु होइन। जीवन त्यागेको त्यसकै लागि भने त्यसकै लागि म मर्नुपर्छ क्या। र अझै पनि बाँकी छ जिन्दगी, धेरै काम गर्नु रहर छ, अझै पनि इनर्जी छ, अझै पनि ट्यालेन्ट छ, अझै पनि नयाँ क्रिएसनहरू, अझै नयाँ नयाँ कुराहरू आइराखेको छ होइन। त्यसको लागि चाहिँ अब बाँकी कुरा चाहिँ अब समयले बताउँछ। तर अब यहाँ चाहिँ मैले मेरो जति पनि बच्चाहरूलाई मैले नृत्यहरू सिकाएँ, मेरो सानो सानो बच्चाहरू 4 वर्ष भयो डान्स सिकेको उनीहरू, मैले उनीहरूलाई भनेको छु तिमीहरूलाई मैले केही न केही अलिकति बनाएर गरेर मात्रै जान्छु नेपाल, तिमीहरू राम्रो बन्नुपर्छ, नेपाली कला संस्कृति नबिर्सिनु। कला संस्कृति भन्ने बित्तिकै तिमीहरू यहाँ आए पनि तिमीहरू नेपाललाई नबिर्सिनु, नेपाली भाषा, नेपाली कला संस्कृति, वेशभूषा, आफ्नो चाडपर्वहरू, रीतिरिवाजहरू, हाम्रो नेपालीहरूको संस्कृतिहरू, एउटा संस्कारहरू, त्यो चाहिँ तिमीहरूले बिर्सिनु हुँदैन भनेर सिकाइराखेको छु। जुन कुरा चाहिँ उनीहरूले लागू गर्दै पनि र उनीहरूले मलाई गुरु गुरु भनेर बोलाउँछन्। अनि त्यो गुरु गुरु भनेको जुन शब्द छ, गु भनेको अँध्यारो, रु भनेको प्रकाश होइन, त्यो दुईटा कुराहरू चाहिँ मैले उनीहरूलाई अलिअलि छर्नु बाँकी छ। यहाँ पनि गरिरहेको छु, म्युजिक भिडियोहरू गरिरहेको छु होइन, अझै कामहरू गर्नु बाँकी छ। नेपालको कला संस्कृतिलाई अलिकति हाई प्रोफाइलबाट देखाउनु बाँकी छ, त्यो देखाएपछि चाहिँ नेपालै जान्छु।
अब त्यो तपाईँको सपना जो नानीहरूलाई तपाईँले अहिले सिकाइराख्नु भएको छ, नेपाल र यहाँ परदेशमा आएर नानीहरूलाई सिकाउन के फरक पाउनुभयो?
धेरै फरक छ। अब नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि अब अलिकति के भयो भने पाटापिटा पनि अलिकति लौरोले पनि हिर्काउँछ होला। हामी त लौरोले खाइ खाइ हुर्केको नि त होइन, त्यही चलन सिकेको। गुरुआमाले पनि यसरी कानमा उपवास गर्नु सिकाएर लौरो हातमा यस्तो कुटेर सिकाउने, तर त्यो चिजहरूले चाहिँ हामीलाई परिपक्व बनाउँदै लग्यो। तर यहाँ चाहिँ त्यो नियम छैन, बच्चाहरूलाई छुनु हुँदैन, गाली गर्नु हुँदैन। तर हाम्रो नेपाली समाज आखिर जहाँ गयो भने त्यही त हो नि, हामीलाई अलिकति छुट चाहिँ अलिकति ठुलो स्वरमा चाहिँ यो don't do this यस्तो यस्तो भनेर भन्दाखेरि चाहिँ उनीहरू चाहिँ अलिकति नेपाली पारामा चाहिँ बुझ्थ्यो, बुझ्छ, बुझी पनि राखेको छ। मैले चाहिँ के लाग्छ भने उनीहरू पनि मान्छे नै हो नि त, बुझाउँदा बुझ्छ क्या, र बुझ्न थालेको छ। आजभोलि त गयो गयो भन्ने भइसक्यो। पहिला पहिला म जान्न डान्स क्लास भन्नेहरू गुरुकोमा जाने भन्छ अरे होइन, अरू त केही होइन। मैले त अङ्ग 4 वर्ष 5 वर्षको बच्चाहरूदेखि लिएर एउटा आमा बाबुहरूसम्म भइसकेको बच्चा मान्छेहरू के छ व्यक्तिहरूलाई पनि डान्स सिकाउँछु। तर मलाई किन किन आजभोलि कतिखेर शनिबार आइतबार हुन्छ र क्लासमा बच्चालाई हेर्नु जाउँ जस्तो लाग्छ, किनभने तिनीहरू सबैजना बाजे बोजू भन्छु कि म उनीहरूलाई। अब उनीहरू त बुझ्दैन नि त के पनि कुरा है, बाजे बोजू भने बुढाबुढी भएपछि त बोल्नु पनि जान्दैन, कान पनि राम्रो सुन्दैन, बोली पनि आउँदैन। त्यस्तै प्रकारको उनीहरू चाहिँ सानो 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 फल्ना बोजू यस भन्ने, अर्कोलाई बाजे भन्ने यस भन्छ क्या उनीहरूले। मलाई चाहिँ त्यो थेरापी हुन थालिसकेको छ अब चाहिँ। अनि कार्यक्रमहरू गर्नु जाँदाखेरि मेरो बच्चाहरूले अनुशासनसँग काम गर्छन्, सिक्छन्। मैले खोजेको त्यही र सिकाउनु खोजेको पनि त्यही हो।
अहिले तपाईँले जे काम गरिराख्नु भएको छ, एउटा सांस्कृतिक भनौँ अभियान सुरुवात गर्नुभएको छ, अझ यसलाई सांस्कृतिक दूतको रूपमा तपाईँले चाहिँ नेपालबाट यता ल्याउनु भएको छ, भित्राउनु भएको छ नेपाली नृत्यलाई, लोकनृत्यलाई, नेपाली भाकाहरूलाई।
अभियान।
कहिलेकाहीँ यो जुन काम गरिराख्नु भएको छ, यो तपाईँको पूर्ण काम चाहिँ यहाँ पहिचान भएको छ जस्तो लागेको छ या छैन?
पहिचान त एकैचोटि कहाँबाट हुन्छ र हुँदै हुँदैन। तर मैले लास्ट इयर चाहिँ के भन्छ एउटा गोविन्द डान्स सेन्टरको प्रस्तुति देउसे भैलो कार्यक्रम भनेर जुन प्रकारले कोसिस गरेँ, मलाई सम्पूर्ण नेपालीले साथ दिनुभयो होइन, आइदिनु भयो। अब मेरो साथीहरूदेखि लिएर भनौँ न, अब पुरानो धरानी साथीहरू, मेरो सामसुङ राई भन्ने भयो होइन, एउटा त्यो ग्रुप भयो, एउटा संस्थाहरू भयो, त्यसपछिबाट अरू अरू जसले मलाई यहाँ त्यहाँ आएर चिन्नुभयो होइन, जस्तो मेरो के भन्छ किराँतहरूले पनि आइदिनु भयो मलाई, भनौँ न यहाँ भएको तमु अनि के भन्छ तामाङ सोसाइटी, शेर्पा, अनि त्यसपछिबाट अरू अरू सबै थुप्रैजना आएर मलाई सबैले के भन्नुभयो भने तपाईँ आउनु भएको कति दिन भएको छैन, तपाईँले यत्रो धेरै मान्छे बटुल्नु सक्नुभयो है, तपाईँकोमा यत्रो धेरै मान्छे आउनुभयो। बिमला हमाल दिदी, उहाँले यति धेरै सपोर्ट गर्नुभएको छ, उहाँले होइन खानाहरूको लागि के भन्छ हामीलाई स्पोन्सर गर्नुभएको छ, पैसा पनि दिनुभएको छ होइन। उहाँले के भन्नुहुन्छ, गोविन्द तिमी त साँच्चै नै भाग्यमानी रहेछौ यार, तिमीले यत्रो मान्छे ल्याउनु सक्यौ। प्राइम ट्याक्सको मान्छे भयो होइन, सर भयो, उहाँहरू सबैले मलाई के भन्नुभयो भने you are the successful भनेर भन्यो क्या मलाई। अनि मलाई चाहिँ के लाग्यो भने केही सक्सेस भएँ म, किनभने आएको 3 वर्षमै गरेको नि त त्यो कार्यक्रम। मसँग आँट थियो, मसँग धेरै थिएन नि लगानी, मैले तर जम्मा गरेको थिएँ क्या प्रोग्राम गर्नको लागि मैले पैसा चाहिन्छ भने मैले 10,000 पैसा जम्मा गरेको थिएँ यहाँको होइन। अनि अलिअलि मैले स्पोन्सर पनि पाएँ, अनि त्यहाँ देउसी भैलोमा पनि पाएँ। त्यो पैसाले गर्दाखेरि मैले मेरो बच्चाहरूलाई पनि अलिअलि दिन पाएँ। यो अर्थमा चाहिँ मैले फर्स्ट प्रोग्राम गर्दाखेरि म खुसी छु क्या। यसमा चाहिँ मेरो भाइ जसकुमार राईले मेरो बारेमा मजाले एउटा वर्णन गरेर बोल्नु भएको थियो। मेरो बुहारी, हाम्रो बुहारीले कार्यक्रममा पुरा साथ दिनुभएको थियो होइन। त्यसो तर अहिले मेरो साथीभाइहरू आउनु भएको थियो, सम्पूर्ण नेपाली धराने कता कता सबैजना, गोविन्द राईको सबैजना आउनु भएको थियो। त्यसमा चाहिँ अब डिजेदेखि लिएर अब पोस्टरदेखि लिएर डिजाइनरदेखि लिएर सबैले साथ दिनुभएको थियो। म केही मात्रामा छु, तर त्यो मात्रै मेरो उयो चाहिँ होइन, गन्तव्य होइन। मेरो गन्तव्य त यहाँको हरेक अमेरिकनहरूले मेरो बच्चाहरूलाई हेर्नुपर्छ, मेरो कला हेर्नुपर्छ भन्ने छ।
आगामी दिनमा तपाईँको यो सपना पनि पुरा होस् र अहिले जाँदा जाँदै तपाईँलाई नेपालबाट अमेरिका आइसकिसकेपछि त्यस्तो धेरै पश्चाताप जस्तो लागेन मलाई।
पश्चाताप चाहिँ होइन, पश्चाताप त हुँदै हुँदैन। म जहाँ गए पनि म ठाउँ बनाइहाल्नु मन लाग्छ, तिमीलाई चाहिँ लाग्छ क्या, ला ला मेरो साथीभाइहरू कहाँ पुग्यो होला, अब मैले त्यो क्षेत्रमा फेरि नृत्य गर्नु पाउँछु पाउँदिनँ, मैले सिकाएको कलाकार त प्रायः छैन पनि, कतिजना त पलायन भइसक्यो जस्तो भइसक्यो, ला अब के हुन्छ होला, अब म जाँदाखेरि मैले फेरि काम गर्नु पाउँछु पाउँदिनँ होला होइन। मलाई फेरि त्यो के भन्छ त्यही के भन्छ उद्योगमा मलाई स्वीकार्छ कि स्वीकार्दैन त्यो चाहिँ फिल भइरहन्छ।
नेपाल फर्कनुहुन्छ तपाईँ?
फर्किनुपर्छ। स्वदेश आफ्नो स्वदेश हो नि, जहाँ मैले जन्मेँ, जुन अहिले हर्का साम्पाङको माटो भने जस्तै त्यो माटोले मलाई खोजिरहेको छ, त्यो माटोले मलाई पर्खिरहेको छ।
के भन्नुहुन्छ त नेपालमा अहिले जसरी परिवर्तन भइरहेछ हरेक ठाउँमा, हरेक ठाउँमा, र तपाईँ पनि आफैभित्रको चेतनाको प्रभावले परिवर्तन भइराख्नु भएको छ, के भन्नुहुन्छ त सारा नेपालीहरूलाई?
देश सरकारले मात्रै चलाउँदैन, जनताले चलाउँछ। खास जनता सचेत हुनुपर्ने रहेछ। जनता सचेत भयो भने नेताहरू ठाउँमा बस्छन्, त्यो ठाउँमा बस्न सिकाउनु पर्छ। र नेपालीहरूले जात धर्मको नाममा विभिन्न प्रकारको एउटा वितृष्णा जाग्ने एउटा नारा लगाइरहन्छन्, त्यो होइन। हामी सारा नेपाली एक हौँ, तर को सही को गलत, चाहे त्यो अर्को जातको होस् चाहे उसको जातको होस्, त्यो क्षेत्रमा कसले चाहिँ गर्दाखेरि त्यो देश यस्तो भयो भनेर चाहिँ छुट्याउन सक्नुपर्छ। र नेपालीहरू एक त्यो कारण हुनुपर्छ कि सत्यको बाटोमा लागेर मात्रै हुनुपर्छ, झुटोको साथ दिएर हुँदैन भन्न चाहन्छु।
धन्यवाद गोविन्द राईजीसँग हामीले लामो कुराकानी गऱ्यौँ र आज हामीले गोविन्द राईबाट भित्र रहेको सुख दुःख आक्रोश जे छ पर्गेल्ने कोसिस गर्यौँ। जीवनलाई एकै दिशाबाट एकैतर्फबाट मात्र हेर्नु होइन, जीवनलाई हेर्ने बहुआयामिक दृष्टिकोणहरू छ, ती दृष्टिकोणहरूबाट हामीले जीवनलाई बुझ्ने कोसिस गर्यौँ। र कार्यक्रमको बिट मार्ने बेला भएको छ। यो पहिलो एपिसोड आहा जिन्दगीको तपाईँलाई कस्तो लाग्यो? युट्युबलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिनुहोला। तपाईँको सुन्दर सपना आहा जिन्दगीको कामना गर्दै आज हामीलाई बिदा दिनुहोस्। हवस् त, प्राविधिक रूपमा साथ दिनुहुने राजेन्द्र राईजीलाई पनि धेरै धेरै धन्यवाद भन्दै कार्यक्रमबाट बिदा माग्छौँ। हवस् त, नमस्कार।
नमस्कार।